काठमाडौं उपत्यकाभित्रका केही यस्ता सामुदायिक विद्यालयहरू छन् जहाँ सामान्य विद्यार्थी भर्ना गर्न निकै मुस्किल छ। निजी विद्यालयकै हाराहारी नतिजा निकाल्न सफल ती सामुदायिक विद्यालयमा भर्ना गर्न प्रवेश परीक्षा नै पास गर्नुपर्ने अवस्था बनेको छ। बुढा नीलकण्ठ माध्यमिक विद्यालय मात्र नभई रत्नराज्य मावि, ज्ञानोदय, विश्व निकेतन, पद्मोदय, विजय स्मारक, गीतामाता, नीलबाराही, शिवपुरी, तिलिङ्गाटार लगायतका विद्यालयमा निश्चित कोटा निर्धारण गरी प्रवेश परीक्षा लिने गरिएको छ। काठमाडौं उपत्यकाको मात्र होइन, उपत्यका बाहिरका सामुदायिक विद्यालयहरू पछिल्लो समय अब्बल र नमुना बन्दै गइरहेका छन्। मकवानपुरको हेटौँडा उपमहानगरपालिकामा रहेका दुईवटा सामुदायिक विद्यालय जिल्लाकै उत्कृष्ट विद्यालयको रूपमा घोषित भएका छन्। जिल्ला विकास समन्वय इकाइ मकवानपुरले हेटौँडा उपमहानगरपालिका 4 मा रहेको आधुनिक राष्ट्रिय माध्यमिक विद्यालय र हेटौँडा 16 मा रहेको जनप्रिय माध्यमिक विद्यालयलाई जिल्लाकै उत्कृष्ट सामुदायिक विद्यालय घोषित गरेको छ। जनप्रिय माध्यमिक विद्यालयमा यो वर्ष 2000 विद्यार्थीहरू अध्ययनरत छन्। कक्षा 9 देखि नै प्राविधिक धारको कक्षा सञ्चालन भएपछि यो विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढेको छ। प्रदेश सरकारको समन्वयमा सुरु भएको पढ्दै कमाउँदै कार्यक्रम यस विद्यालयमा लागू छ। विद्यालय परिसरमा रहेको जग्गामा माछा पोखरी, पोल्ट्री हाउस सञ्चालन गरिनुका साथै बागवानी व्यवस्थापन र फुलखेती, गमला व्यवस्थापन तथा वृक्षारोपणमा विद्यार्थीहरू रमाउने गरेका छन्। सरकारवाला निकायको प्रयासले नै विद्यालयलाई यस्तो सफलता मिलेको हो।
विद्यालयका पूर्व क्रियाकलापको अध्ययन गर्दै अब वर्तमानमा सुधार गर्नुपर्ने आधारहरू हामीले तयार गर्दैछौँ, जसको लागि विद्यालयमा लगभग लगभग संस्कृति जनप्रिय संस्कृति तथा अतिरिक्त क्रियाकलाप विभाग गठन भएको छ। त्यसै अन्तर्गत विभिन्न 12वटा उपविभागहरू गठन गरेर अब विद्यालयमा आवश्यक पर्ने जस्तो बागवानी, कृषि लगायतका विभागहरू त्यसमा जोडिएका छन् र उनीहरूले आवश्यकता पर्दा विभिन्न प्रसँग र समितिसँग समन्वय गरेर आफ्ना विद्यालयको गतिविधिलाई अगाडि बढाउने काम भइरहेको छ।
जिल्लाको अर्को उत्कृष्ट घोषणा गरिएको आधुनिक राष्ट्रिय माध्यमिक विद्यालयमा झन्डै 3000 विद्यार्थी अध्ययनरत छन्। यो वर्ष मात्रै 1700 नयाँ विद्यार्थीले फारम भरेका थिए। तर विद्यालयको भौतिक संरचनालाई ख्याल गरेर मुस्किलले नयाँ 800 विद्यार्थीले मात्रै यो विद्यालयमा पढ्ने मौका पाए। अङ्ग्रेजी र नेपाली दुवै माध्यममा पढाइ, साइन्स ल्याब, सुविधायुक्त ECD कक्षा लगायतका कारण अभिभावकको रोजाइ बन्दै गएको छ यो विद्यालय।
र विशेष गरेर यस विद्यालय उत्कृष्ट नमुना विद्यालय हुनुको पछाडिको मुख्य कारण भनेको चाहिँ यो विद्यालयले विद्यार्थीहरूको अत्यन्तै सूक्ष्म रूपमा पहिचान गर्छ र विद्यार्थीको स्तर निर्धारण गर्छौँ हामी। र स्तर निर्धारण गरिसकेपछि कमजोर विशेष शिक्षाको सहयोग चाहिने विद्यार्थीहरूलाई सानो सानो समूह बनाएर हामी शुक्रबारको अतिरिक्त कक्षा, शनिबारको लामो बिदाहरूमा ती विद्यार्थीहरूलाई विशेष प्रकारले सिकाइ गर्छौँ।
विद्यालयको शैक्षिक वातावरणका साथै हरेक गतिविधि र व्यवस्थापनमा व्यवस्थापन समितिको महत्त्वपूर्ण भूमिका हुन्छ। पछिल्लो समय मुलुक सङ्घीयतामा गएसँगै विद्यालय सुधारमा पालिकाको भूमिका पनि महत्त्वपूर्ण हुने गरेको छ। सामुदायिक विद्यालयको शैक्षिक सुधारका लागि अभिभावक सङ्घ सङ्गठनहरूले पनि भूमिका बढाउँदै लगेका छन्।
विविषय र प्रको एक खालको तालमेल चाहिँ मिलाएर प्रगाढ बनाएर चाहिँ विद्यालयको चाहिँ हर गतिविधिमा चाहिँ दुईजनाको सहकार्यमा चाहिँ सञ्चालन हुने हिसाबले एक खालको क्षमता वृद्धि गराएर विद्यालयको शैक्षिक गुणस्तर सुधार गर्ने एउटा योजनामा हामी सुधार्छौँ हामी विद्यालय भन्ने योजना लिएर हिँडिरहेको छ।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष र प्रधानाध्यापक बीचमा असमझदारी बढ्दा विद्यालयको शैक्षिक गुणस्तरमा ह्रास आएको हो। शिक्षकहरूको राजनैतिक प्रभावले पनि विद्यालयको वातावरण बिगार्ने गरेको छ। शिक्षक, अभिभावक, विद्यार्थीको इच्छा शक्तिले नै सामुदायिक विद्यालयहरूलाई सुधार गर्न सकिन्छ भन्ने देखिएको छ। त्यसैले उत्कृष्ट सामुदायिक विद्यालयबाट पनि अन्य विद्यालयहरूले पाठ सिक्न जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।